हरेक भिडियो आएको चाल पाउनुको निम्ति सब्स्क्राइब गरिदिनु होला, त्यहाँ रातो बटन छ, अनि नोटिफिकेसन बेलमा दबाउनु होला ताकि तपाईले जानकारी चाँडै नै पाउनुहुन्छ कतिवटा भिडियो हामी तर्फबाट आएको छ भनेर।
सुन्नुहोस्, परमप्रभुको चाहना के छ भने नि, हामी यो संसारमा छौँ, हामीद्वारा संसार बदलेको परमप्रभु चाहनुहुन्छ। यदि तपाईँ बोल्नु सक्नुहुन्छ भने तपाईँको बोलीबाट बदलोस्। यदि तपाईँ आविष्कार गर्नु सक्नुहुन्छ भने तपाईँको आविष्कारबाट बदलोस् प्रिय। यदि तपाईँ साइन्टिस्ट हुनुहुन्छ भने तपाईँले एउटा औषधि बनाए, त्यो औषधिले क्यान्सर निको होस्। तर यो चाहिँ उहाँसँग बिजनेस गर्नुपर्छ। उहाँसँग बिजनेस भने चाहिँ के? उहाँको कुरा र उहाँको सोचलाई पक्रेर हिँड्नुपर्छ हामी। आज उत्पत्ति 12 अध्यायबाट हामी हेर्नेछौँ। अनि आज वचनको शीर्षक छ परमेश्वरसँग व्यवसाय गर्ने र परमेश्वरसँगै हिन्डुल गर्ने। सबैजना भनौँ, परमेश्वरसँग व्यवसाय गर्ने र परमेश्वरसँग हिन्डुल गर्ने। Glory to God. मेरो आत्मिकी बुवा पास्टरको पनि परिस्थिति पहिला त्यस्तै थियो, हाम्रो पनि परिस्थिति त्यस्तै थियो प्रिय। हामी उहाँको घरमा जाँदाखेरि हिँडेर जानु पर्थ्यो। पहाडपुर भन्ने जग्गामा बस्नुहुन्थ्यो। अनि हिलोमा यति यति पस्थ्यो प्रिय हाम्रो खुट्टाहरू। उहाँले खेतीबारी गर्नुहुन्थ्यो। बस्नुको लागि प्रिय, उहाँको घरमा बस्नुको लागि मुढा धरी हुन्थेन। मुढा बुझ्नुभयो नि तपाईँले? त्यहाँदेखि के हुन्थ्यो? पिरामा बस्नु पर्थ्यो। यता हाम्रो घरमा पनि प्रिय त्यस्तै हो, सोतेले गरेर आगो फुक्थ्यो, पिरामा बस्नु पर्थ्यो। हाम्रो किचन कालो हुन्थ्यो प्रिय। हाम्रो गाउँमा पढन्थ्यो व्यक्तिहरू त्यति हुन्थेन, क्लास 10 पनि मुस्किलले पढेको हुन्थ्यो। हाम्रो गाउँदेखि पल्लो गाउँमा एकजनाले ग्रेजुएट गरेको थियो, उसको नाम धेरै चल्थ्यो। त्यसले त ग्रेजुएट पो गरेछ है, त्यसले त ग्रेजुएट पो गरेछ अरे, उहाँले त ग्रेजुएट पो गरेको छ भनेर। तर हाम्रो गाउँमा त्यति पढन्थ्यो व्यक्ति पनि हुन्थेन प्रिय। कसले पनि मान्यता नदिने, सबैले छोडेको गाउँ, त्यस्तो गाउँमा पनि प्रिय परमप्रभुले एउटा ठुलो अनुग्रह गर्नुभयो, हामीलाई सिकाउनु भयो त्यो बेलामा पनि, आइज मसँग हिँड, आइज मसँग व्यापार गर, त्यति नै सिकाउनु भयो। हामीलाई केही थाहा थिएन, राम्ररी अङ्ग्रेजी बोल्नु मलाई थाहा थिएन, यसरी भिडको अगाडि बोल्नु मलाई थाहा थिएन, कसरी किताब लेख्छ मलाई थाहा थिएन, कसरी आत्मिक छोराहरू बनाउँछ मलाई थाहा थिएन, कसरी बुद्धिमा हिँड्नुपर्ने मलाई थाहा थिएन, कसरी सहयोग गर्नुपर्ने मलाई थाहा थिएन। मलाई एउटै कुरा मात्र थाहा थियो, उहाँ साँचो हुनुहुन्छ भनेर। जिन्दगीको सफरमा तपाईँले विभिन्न आवाजहरू सुन्नुहुन्छ। फलानाले भन्छ यता आइज, ढिस्काले भन्छ यो गर। तर संसारमा विभिन्न आवाज भए तापनि मुख्य आवाज चाहिँ माथिको आवाज हो। जब तपाईँले परमेश्वर पिताको आवाजलाई सुन्नुहुन्छ अनि त्यो आवाजलाई पछ्याउनुहुन्छ नि, हेर्नुहोस्, सबै तपाईँको जिन्दगीको कुराहरू फिक्का भएर जान्छन् र असम्भव कुराहरू सम्भव हुँदै जान्छन् र अँध्यारो उज्यालो हुँदै जान्छन् प्रिय। उत्पत्ति 12मा पाउनुहुन्छ, Now the Lord had said to Abraham, परमप्रभुले अब्राहमलाई भन्नुभयो, "Get out of your country, get out of your country, तेरो देशबाट बाहिर आइज, from your family, तेरो परिवारबाट बाहिर आइज, from your household, तेरो पिताको घरबाट बाहिर आइज, अनि त्यो जग्गामा जा जुन जग्गा म तँलाई देखाउने छु। चर्च सुन्नुहोस्, उहाँको सोच र हाम्रो सोचमा धरती र आसमानको फरक छ। संसारले भन्छ थाप, उहाँको सोचले भन्छ दे। संसारले भन्छ बदला ले, तर उहाँको सोचले भन्छ क्षमा गरिदे। प्रिय, संसारको सोचमा भन्छ हामी घमण्डी हुनुपर्छ, तर उहाँको सोचले भन्छ नम्र भएर झुक्नुपर्छ। सुन्नुहोस्, हरेकको चाहना हुन्छन् कि उनीहरूको भविष्य उज्जवल भएको, हरेकको चाहना हुन्छन् कि उनीहरू असल भएको।
तर वृद्धि र समृद्धि, स्वस्थता, लामो जीवन र भविष्य, परिवारको भविष्य चाहिँ जब हामी उहाँसँग व्यवसाय गर्नु डिल गर्छौँ नि, तब मात्र हुन्छ। संसारमा व्यवसाय गर्दा पैसाले हामी गर्नुपर्छ। पैसा छैन भने नो व्यवसाय। तर उहाँसँग व्यवसाय गर्दा उहाँको वचनलाई हेरेर मात्र भरोसा गरेर अघि बढ्नुपर्छ। हामी विश्वासले जिउँछौँ। रोमी 1:17 ले भन्छ, धर्मी जन विश्वासले जिउँछन्, धर्मी जन बुझेर जिउँदैन। प्रिय, हामी बुझ्दैनौँ, कालो गाईले हरियो घाँस खान्छन्, दिन्छ सेतो दुध। हामी बुझ्दैनौँ, तर हामी विश्वास गर्छौँ, दुध दिन्छै दिन्छ। त्यसरी नै संसारमा विभिन्न लेखकहरू छन्, विभिन्न आवाजहरू छन्, विभिन्न भाषण गर्ने व्यक्तिहरू छन्, विभिन्न मानिसहरू छन्। तर प्रिय, यो वचनको कुरा हामी बुझ्दैनौँ, तर हामी विश्वास गरेर हिँड्छौँ, अन्तमा हुन्छै हुन्छ। प्रिय, म मात्र होइन, करोडौँ करोडौँ मानिसले उहाँको वचनमा भरोसा गरेर सफलता पाएको छ। प्रिय, बिजनेस गर्दा एउटा टर्म छ, एक का साथ एक फ्री, एउटा लिनुहोस्, एउटा सित्तैमा पाउनुहोस्। अनि परमप्रभुको वचनले भन्छ, यो संसारमा पनि तिमीलाई 100 गुणा जीवन छ भने आउँदो संसारमा पनि जीवन छ। तर मेन कुरा सुन्नुहोस्, के तपाईँ बिजनेस पार्टनरलाई भरोसा गर्न सक्नुहुन्छ? के तपाईँ परमप्रभुमा भरोसा गर्न सक्नुहुन्छ? उहाँसँग व्यापार गर्दाखेरि आफ्नो देशबाट बाहिर निक्ली अरे। आफ्नो देशबाट बाहिर निक्ली भन्ने बित्तिकै नेपाल छोडेर कुवेत जा भनेको होइन, नेपाल छोडेर बङ्गलादेश जा भनेको होइन। किनभने आफ्नो देशमा धेरै फिलोसफीहरू हुन्छन्, जुन फिलोसफी, जुन सोच चाहिँ प्रभु येशूको सोचको विपरीत हुन्छ। जुन सोच जुन हामीले मनमा राखेको छौँ, त्यो निकाल्नुपर्छ प्रिय। आफ्नो आफ्नो थेगो हुन्छ। म नागाल्यान्ड पढ्दाखेरि मलाई टाइफोइड बिमार बढी लाग्थ्यो। अनि मेरो एकजना अङ्कलले भन्नुभयो, यो बिमार चाहिँ तैँले यहाँ पाएको होइन, तैँले आसामबाट बोकेर ल्याएको अरे। उहाँ साँचो हुनुहुन्थ्यो। अस्ति भर्खर एकजना हामीले एउटा भिडियो एडिटिङ गरिरहेको थियो। त्यो एडिटिङ गर्दाखेरि त्यसमा है है भने यतिवटा थियो कि काट्दा काट्दा, त्यहाँदेखि मेरो छोरालाई यो है है चाहिँ उसले त्यहीँबाट लिएर आएको, यहाँबाट भएको होइन अरे, यो चर्चबाट निक्लेको होइन प्रिय। अनि त्यसरी नै प्रिय, आफ्नो देशमा हरेक आइडियोलोजी हुन्छ। त्यो आइडियोलोजीलाई तपाईँले फालेर परमेश्वरको आइडियोलोजी हाल्नुपर्छ, तब मात्रै व्यापार फस्टाउँछ। हामी भन्छौँ यो त संस्कृति हो, केही हुँदैन, तर त्यसले चल्दैन प्रिय। उत्पत्तिमा तपाईँले पाउनुहुन्छ, जब याकुबले आफ्नो पत्नीहरू, बच्चाहरू, सम्पत्ति लिएर जब चल्दिन्छ आफ्नो देशमा, अब लाबान भयो भनेर, त्यति बेला तपाईँले पाउनुहुन्छ राहेलले सुटुक्कै घरको मूर्ति लिएर आएको तपाईँले पाउनुहुन्छ। राहेल को? युसुफको आमा। राहेल आशिषित छिन्, तर पनि आशिषित भए तापनि उसले घरको, लाबान आफ्नो बुवाको घरको उसले मूर्ति लिएर आउँछ। तपाईँले उत्पत्ति 31:19 मा पाउनुहुन्छ। यहाँ भन्छ, "Now Laban had gone to shear his sheep. Rachel has stolen the household idols that were her father's." यहाँ भन्छ उत्पत्ति 31:19 मा, जब लाबान भेडा हेरचाह गर्नु गए, राहेलले घरको मूल देउताहरू सबै चोरे अरे प्रिय। एउटा मूर्ति होइन, सायद धेरै मूर्ति चोरे। म तपाईँलाई भन्नु चाहन्छु, लास्टमा त्यही मूर्ति चोरेको कारणले गर्दा लाबान रिसाएर आउँछन् अनि भन्छन्, मेरो छोराछोरीहरू त लगिस्, तर मेरो घरको मूल देउता किन चोरिस्? अनि सुन्नुहोस्, पतिले श्राप दिइहाल्छन्, जसमा तपाईँले यो मूर्ति भेटाउनुहुन्छ नि, त्यो मान्छे नबाँचोस् भन्छ। लाबान खोज्नु थाल्छ, मेरो घरको मूर्तिहरू कहाँ छ, मेरो घरको मूर्ति कहाँ छ? अनि राहेललाई थाहा हुन्छ मैले चोरेको छु। अनि त्यति बेला उसले ढाँट्छन् के भनेर, बाबा मेरो छेउमा नआउनुहोस्, मलाई महिनाको रोग लागेको छ। अनि बाबाले विश्वास गरेर हेर्दैन। तर सुन्नुहोस्, उसले ढाँटेर आफ्नो बाउलाई छले तापनि त्यो घरको मूर्तिलाई लिएर आएको हुन्छ। एज अ रिजल्ट बेन्जामिनलाई जन्माउँदा राहेल मर्छिन् प्रिय। हामी धेरैचोटि हामी आफ्नो संस्कृति लिएर आउँछौँ, तर त्यो संस्कृति कहाँबाट आएको हामीलाई थाहा हुँदैन। र सुन्नुहोस्, यो सबै कुरा परमेश्वरसँग बिजनेस गर्दा तपाईँले त्याग्नुपर्छ। अमेरिकामा यहाँको कानुन चल्दैन, अमेरिकामा तपाईँको दृष्टिकोण चल्दैन, त्यहाँको चल्छ। यदि त्यहाँको फेसिलिटी तपाईँले प्राप्त गर्नु चाहनुहुन्छ भने एक्ज्याक्टली अमेरिकाभन्दा पनि विशाल राज्य छ परमेश्वरको राज्य। अनि तपाईँको सोच, छिमेकीको सोच, फलानाको सोच, हाम्रो पारिवारिक सोच चल्दैन, चल्दैन। मलाई एउटा कुरा अन्तमा याकुबले गरेको मनपर्छ। उत्पत्ति 35:4 पाउनुहुन्छ। कसैले नेपालीमा पढिदिनुहोस् त। उत्पत्ति 35:4।
यसकारण तिनीहरूले आफू आफूसित भएका विदेशी देवताहरू।
सुन्नुहोस्, यसकारण तिनीहरूले आफू आफूसित भएका विदेशी देवताहरू
र आफ्नो कानमा भएका कुण्डलहरू
आफ्नो कानमा भएको कुण्डलहरू के गर्यो अरे?
याकुबलाई दिए।
याकुबलाई दिए।
र याकुबले सकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए।
अनि याकुबले त्यो सकेमको नजिकमा भएको फलाटको रुखमा गाडिदिए भन्छ। किन गाड्यो याकुबले, थाहा छ? किनभने याकुबले जमको भेट परमेश्वरसँग गरेको थियो। अनि परमप्रभुले उसलाई भनेको थियो, अब तँ इजरायल हुनेछस्, तँ याकुब होइन। त्यति बेला उसलाई पवित्र आत्माले कायल गर्छ कि त्यो देशबाट ल्याएको त्यो मूर्तिहरू, त्यो देशबाट ल्याएको जुन कुरा छ, टुनामुना गरेको कुराहरू, अब त्यो छोड, नभए तँ मसँग बिजनेस गर्न सक्दैनस्। मैले तेरो बाजेलाई बोलाएको हो, अब्राहमलाई, होइन? मैले तेरो बाउलाई इजाकलाई बोलाएको, अब तँलाई पनि मैले बोलाएको छु, तर यो कुरा चाहिँ चल्दैन। मसँग व्यापार गर्नु छ भने, मसँग हिन्डुल गर्नु छ भने यो कुरा गाड। त्यही कारणले गर्दा याकुबले सबै गाडेको छ। आज धेरै छन्, हामी आशिषित हुन चाहन्छौँ, तर यो कुरा गाड्नु चाहिँ हामीलाई गाह्रो लाग्छ प्रिय। कसले के भन्छ कि, कसको मन दुख्छ कि, कसको चित्त दुख्छ कि, ए दुखोस्, who cares? हामीभन्दा प्रिय सुन्नुहोस्, आउँदो भविष्यको जेनेरेसन आशिषित हुनुपर्छ। प्रभु येशूलाई पछ्याउँदा नि 95% होइन, 100% पछ्याउनुपर्छ। डेयरिङ गरौँ प्रिय। त्यही कारणले गर्दा अब्राहमलाई के भन्छ? तेरो देशलाई छोड, तेरो देशको संस्कृति के होला, जुन कुरा मलाई मन पर्दैन, छोड। तेरो देशको जुन चाहिँ आइडियोलोजी, जुन कुरा मेरो वचनको विपरीत छ, छोड। तेरो देशमा जुन चाहिँ गर्ने रीतिथिति छ, जुन चाहिँ मेरो वचनमा मिल्दैन, छोड, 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 छोड। अनि अर्को भन्छ, तेरो परिवारलाई पनि त्याग भन्छ। अस्ति मेरो ससुरा बा आउनुभयो नि, उहाँले के भन्नुभयो? हामीले लगाउने गहनाहरू पनि केमा लिङ्क छ? अस्तिको वचन कतिजना आएन नि, तपाईँले ठुलो मिस गर्नुभयो। नभन्दै प्रिय, हामीले लगाउने गहनामा काँडा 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 हुन्छ, होइन? त्यो सासमा ड्रागनमा आधारित छ, त्यही कारण काँडा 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 छ। It's linked somewhere. नभए किन त्यो काँडा हरेक त्यो गहनामा काँडा काँडा भएको? नहुनुपर्ने काँडा, कति त चिल्लो हुनुपर्ने। समथिङ लिङ्क प्रिय। याकुबले जबसम्म गाडेन नि, ऊ आशिषित भएको छैन। हामी फलाटको रुखमा गाडे झैँ हामीले त्यो येशू ख्रीष्टमा गाडिदियौँ प्रिय, ख्रीष्टलाई नै फलाटको रुख बनाएर। परिवारमा पनि आफ्नो आफ्नो छ प्रिय। सायद यो मेरो परिवारको गहना हो, राखौँ, उहिले बोजूले बनाएको। यदि त्यसमा तपाईँले के पाउनुभयो भने नि, we should erase it, we should erase it प्रिय। नत्र त हामी उहाँसँग व्यापार गर्न सक्दैनौँ। लुका 14 मा पाउनुहुन्छ, धेरै मान्छेले ख्रीष्टको प्रशस्तताको जीवनलाई प्राप्त गर्नु खोज्छन्, तर उनीहरू प्रभु येशूसँग करारको डिल चाहिँ गर्नु खोज्दैन। लुका 14 को 17 मा पाउनुहुन्छ, 17 देखि होइन, हामी 18 मा हेर्नेछौँ। उनीहरू सबैले जब निमन्त्रणा पाउँदाखेरि बहाना बनाउन थाले अरे। सबैजना पनि बहाना बनाउन थाले। पहिलोले बहाना बनाएर भन्यो, मैले भर्खरै जमिन किनेको छु, अनि त्यो जमिन मलाई हेर्नुपर्छ गएर, त्यही कारण म आउन सक्दिनँ। के जमिन किन्नु पाप हो? होइन प्रिय, होइन। तर यदि तपाईँको परिवार, तपाईँको पर्सनल एजेन्डा ख्रीष्टभन्दा पनि जमिनमा बढी छ भने नि त्यो पाप हो प्रिय। अनि जमिन किन्नु पाप होइन नि, तर यहाँ निमन्त्रणा पाउँदा के भन्छ? मैले जमिन भर्खर किनेको छु हौ, म आउनु सक्दिनँ, मलाई त्यो जमिन हेर्नुपर्छ। 19मा तपाईँले पाउनुहुन्छ, मैले 5 हल गोरु किनेको छु, त्यो गोरुलाई अब टेस्ट गर्नु पर्यो, म आउनु सक्दिनँ। के 5 हल गोरु किन्नु पाप हो? होइन। परमप्रभु त 5 हल होइन, तपाईँको 1000 हल पनि होस्, उहाँ चाहनुहुन्छ। भजन सङ्ग्रह 115 को 14मा पाउनुहुन्छ, परमप्रभुको चाहना छ हामी र हाम्रो सन्तान बढेको बढेकै उहाँ चाहनुहुन्छ। केमा बढेको? आत्मामा, आर्थिकमा, स्वस्थतामा, योजनामा, हरेक कुरामा उहाँ फर्स्ट आएको चाहनुहुन्छ। एफिसीको पुस्तकले भन्छ, मागेको भन्दा पनि, सोचेको भन्दा पनि, कल्पना गरेको भन्दा पनि माथिको कुरा उहाँले हामीलाई दिनुहुन्छ। अनि यहाँ भन्छ, मैले 5 हल गोरु किनेको छु, त्यो गोरुलाई म हेर्नु जानुपर्छ, म आउनु सक्दिनँ। सुन्नुहोस् त, गोरु किन्नु पाप होइन, तर जब गोरुलाई, घरको कुरालाई, आर्थिक कुरालाई, पारिवारिक कुरालाई तपाईँ परमेश्वरभन्दा माथि राख्नुहुन्छ नि, that means you can't do business with God. अन्तमा एकजनाले भन्छ, मैले त भर्खर बिहा गरेको छु हौ, म आउनु सक्दिनँ। के बिहा गर्नु पाप हो? होइन प्रिय, बिहा गर्नु राम्रो हो, तर विवाहलाई पनि तपाईँले जब माथि राख्नुहुन्छ नि, हुँदैन। अनि पढ्दै जानु, सुसमाचारमा तपाईँले पाउनुहुन्छ, जुन व्यक्तिले हलोमा हात राखेर पछाडि हेर्छ नि, त्यो व्यक्ति मेरो चेला हुनु योग्यको छैन भन्छ प्रिय। हामी अपोस्टलिक भएको कारणले गर्दाखेरि हाम्रो मुटु ख्रीष्टको अनुग्रहले स्वच्छ पारिदिएको छ। अनि हामी परमेश्वरसँग बिजनेस गर्छौँ प्रिय। अनि त्यो बिजनेस चाहिँ प्रिय उहाँको योजनालाई पुरा गर्नु र संसारभरि आशिषित हुनु प्रिय। अनि भन्छ, तेरो आफ्नो परिवारबाट पनि। धेरैचोटि परमप्रभुले बोलाउँदाखेरि आफ्नो आफ्नो परिवारको धेरै समस्या हुन्छन्, त्यो समस्याले हामीलाई तान्नु खोज्छन्, तर पनि हामी जानुपर्छ। मेरो आमाको हालत हेर्दा मलाई त्यो आसाम छोड्नु मन लाग्थेन, मेरो बहिनी हेर्दा मलाई घर छोड्नु मन लाग्थेन, भाइ हेर्दा मलाई घर छोड्नु मन लाग्थेन प्रिय। तर पनि उहाँलाई हेरेँ, मैले छोडी पठाएँ। मर्कुस 10मा पाउनुहुन्छ, मर्कुस 10 को 29मा प्रभु येशू भन्नुहुन्छ, म तिमीलाई साँचो साँचो भन्दछु, जसले मेरो नाउँको खातिर घर छोड्दैन, दाजुभाइ दिदीबहिनी छोड्दैन, बाउ आमा छोड्दैन, बुढी छोड्दैन, नानीहरू छोड्दैन, जमिन छोड्दैन। यो वचन मलाई यति गाह्रो हुन्थ्यो पहिला, यति गाह्रो हुन्थ्यो, किन मेरो मस्तिष्कमै गाह्रो हुन्थ्यो, बुझ्नै गाह्रो हुन्थ्यो कि ए कस्तो यो येशू ख्रीष्ट घर छोड्नु अरे, आमा छोड्नु अरे, बाउले छोडेको आमालाई पनि छोड्नु अरे, फेरि या बहिनी छोड्नु अरे, बाउ छोड्नु अरे, नानी छोड्नु अरे, जमिन छोड्नु अरे मेरो सुसमाचारको खातिर। कस्तो निष्ठुरी जस्तो लाग्थ्यो। तर आज प्रिय निष्ठुरी होइन, उहाँले सबै बनाएर फेरि फिर्ता गर्नुभएको छ। धेरै मान्छेहरू परिवारलाई यति माथि राख्छ, उनीहरूले परिवारलाई सक्दैन, अनि लास्टमा उनीहरू बिचमा अड्किन्छ प्रिय, बिचमा अड्किन्छ। तर 30मा तपाईँले पाउनुहुन्छ, प्रभु येशू स्वयं भन्नुहुन्छ, जसले मेरो नामको खातिर भाइ बहिनी आमा बाउ जमिनहरू छोड्छन्। 30 पदमा परमप्रभु भन्नुहुन्छ, प्रभु येशू, त्यसले यो संसारमा पनि घरहरू, दाजुभाइ दिदीबहिनी, आमा, नानी, जमिन 100 गुणा पाउनेछन्, 100 गुणा पाउनेछन्। सबैजना पनि हामी 100 गुणा पाउनेछौँ। भन्नु चाहेको कुरा, बाउ आमालाई घृणा गर भनेको होइन, बाउ आमा भन्दा पनि माथि ख्रीष्टलाई राख भनेको। भन्नु चाहेको कुरा, देशलाई घृणा गर भनेको होइन, देशभन्दा नि माथि प्रभु येशूलाई राख भनेको। भन्नु चाहेको कुरा, आफ्नो परिवारसँग सम्झौता गर भनेको होइन, परिवारलाई माया गर, तर परिवारभन्दा पनि मेरो डिल, मेरो जुन चाहिँ स्वर्गीयको योजनालाई माथि राख भनेको। मलाई सक्दैन जस्तो लाग्थ्यो पहिला, तर प्रभु येशूको अनुग्रहले मैले सकेँ।
बहिनीलाई छोड्नु सकेँ, भाइलाई छोड्नु सकेँ, आमालाई छोड्नु सकेँ, बाउलाई छोड्नु सकेँ, देशलाई छोड्नु सकेँ, जग्गालाई छोड्नु सकेँ। तर आज परमप्रभुले सबै मलाई फिर्ता गरिदिनु भएको छ, धेरै धेरै आशिष दिएर प्रिय। तब मात्र 2 पदमा परमप्रभुले भन्नुहुन्छ, जब हामी देश छोड्छौँ, परिवार छोड्छौँ, घरानाको आइडियोलोजी छोड्छौँ, त्यहाँदेखि जुन देश परमप्रभुले देखाउनुहुन्छ त्यहाँ जब हामी जान्छौँ। आज धेरै मान्छेको सोचाइ के छ भने, म 40 दिन उपवास बसेर परमप्रभुलाई प्रार्थना गरेर माग्यो भने फटफट हुन्छ। तर आज उपवास बस्ने मान्छे धेरै छन्, किन नभएको? कारण एउटै छ, किनभने उनीहरूले परमप्रभुले देखाएको देशमा उनीहरू जानै खोज्दैन, या परमप्रभुले देखाएको देशमा बस्नै खोज्दैन। उनीहरू छिमेकीको कुरा सोच्छन्, समाजको कुरालाई प्राथमिकता दिन्छन्, अन्तमा नभएको कुरा जान्छन्, कहाँ आशिष हुन्छ प्रिय? अँध्यारोमा बसेर उज्यालो दिनुहोस् भने पाउँदैन प्रिय। उज्यालो उज्यालोमा आउनुपर्छ। तब मात्र परमप्रभु भन्नुहुन्छ, म तँलाई ठुलो राष्ट्र बनाउनेछु। Glory to God. राष्ट्र बनाउनेछु। आमेन। म तँलाई आशिष दिनेछु, तेरो नामलाई म प्रख्यात गर्नेछु, अनि तँ आशिषित हुनेछ। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु, अनि तँद्वारा संसारको सबै परिवारहरू आशिषित हुनेछ। Glory to God. Hallelujah. Operation गर्दा दुख्छ तर मर्दैन प्रिय, रोग पो निक्लिन्छ। अनि त्यही कारणले गर्दा तेरो देशलाई छोड, परिवारको आइडियोलोजीलाई छोड, घरानालाई छोड, जुन देश म देखाउँछु त्यहाँ जा। दुख्छ, तर वास्तवमा त्यो कुरा परमप्रभुले संसार निकालेको के। मोशा एउटा प्रख्यात लिडर हो बाइबलमा। मोशा हुर्केको कहाँ? फिरौन राजाको महलमा। 40 वर्षको उमेरमा मोशाले बुलाहट पाउँछ, मिश्र देशबाट मेरो नानीहरूलाई, छोराछोरीलाई कनान देश लैजा। तर 40 वर्षमा पनि ऊ सक्दैन अचम्मको काम गर्नु, तर उसलाई 80 वर्ष लाग्छ। किन? 40 वर्षमा परमप्रभुले बोलाउँछ उसलाई, मेरो छोराछोरीलाई मिश्र देशबाट कनान देश लानुपर्छ, तर उसले 80 वर्षमा मात्र सक्छ। किन थाहा छ? किनभने परमप्रभुलाई 40 वर्ष समय लाग्छ मोशाभित्र भएको त्यो मिश्र देशको त्यो आइडियोलोजी निकाल्नुको लागि। पहिला ऊ घमण्डले फुलेको हुन्छ, म बाठो, तर 40 वर्ष तालिम दिए पश्चात जब मिश्र देश, उसको भित्रको मिश्र देश ब्लाङब्लुङ निक्लिन्छ नि, त्यहाँदेखि मात्र मोशाले भन्छ, मलाई बोल्नु आउँदैन भन्छ। अन्तमा जब मिश्र देश निक्लिन्छ नि मोशाको जीवनबाट, अनि प्रस्थान सुरु हुन्छ मिश्र देशबाट इजरायलीको, अनि उनीहरू कनान देशको लागि दुध र मह बग्ने देशमा पुग्छन्। प्रिय, हामीमा भित्र भएको त्यो संसारको आइडियोलोजी नि नम्रतामा अनुग्रह मागेर निकाल्न होस्। अस्ति म धेरै दिन भएको छैन, तर कति दिन चाहिँ भयो, म युट्युबमा सगरमाथा हेर्नु मन लागेको। सगरमाथामा चढ्ने व्यक्तिहरू, अहिलेसम्म सगरमाथा चढ्दाखेरि मर्ने व्यक्तिहरू 250 जना जस्तो भएको रहेछ। अनि त्यो सगरमाथा चढ्नेको विषयमा म पढेँ, त्यहाँ हेरेँ, कतिजनाको त्यो सपनाहरू मलाई कस्तो कस्तो लाग्यो। कोही व्यक्ति सगरमाथामा चढिसकेर मात्र झर्दा उनीहरू मरेको छ प्रिय। उनीहरूले सोच्यो सायद सगरमाथा चढेर मेरो नाम संसारभरि प्रख्यात हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, तेन्जिङ हिलेरी र के अरे हाम्रो के अरे, सरी, त्यो तेन्जिङ शेर्पा र हाम्रो एडमन्ड हिलरीको मात्रै नाम बढी चल्छ होइन। वास्तवमा सगरमाथा चढ्ने 4000 जना भइसकेको छ अरे प्रिय, अरूको नाम बढी किन छैन? तर परमप्रभुको योजना यस्तो होइन प्रिय। परमप्रभुको योजना प्रख्यात छ, विशाल छ। अनि परमप्रभुको योजनाको चाहना के छ भने हामी संसारभरि आशिषित भएको। आज हामी धेरै प्रश्न के गर्छौँ भने, तपाईँ के काम गर्नुहुन्छ, तपाईँ के काम गर्नुहुन्छ, मतलब यसको लागि त्यही हो मान्छे, तपाईँ के काम गर्नुहुन्छ। तर वास्तवमा तपाईँ के काम गर्नुहुन्छ यो प्रश्न नसोधेर तपाईँ मानवलाई सुन्दर पार्नुको लागि के गर्नुहुन्छ त्यो भन्नु पर्यो।
संसारलाई राम्रो पार्नुको लागि तपाईँ के गर्नु पर्यो, त्यो पो सोध्नुपर्ने प्रश्न हो। अनि मान्छेको के सोच्छन् भने ड्राइभिङ, गाडी चलाउने चाहिँ त्यो वाहियात काम हो, पैसाको लागि। अह, गाडी चलाउने पनि वास्तवमा संसारलाई सुन्दर पार्ने काम हो, किन उसले यात्री गर्ने व्यक्तिलाई यहाँदेखि त्यहाँ लान्छ। अलिकति कल्पना गर्नुहोस् त, यो सहरमा आज पानी बन्द होस्, किन पानीको चाबी खोल्ने व्यक्तिले भन्नुहोस्, म आज काम गर्दिनँ, के हुन्छ? हरेकको घरमा पानी बन्द। फेरि अर्को व्यक्तिले भन्नुहोस्, आज म काम गर्दिनँ, म दुध सप्लाई गर्दिनँ, हो म यतै सुतेर बस्छु, हरेकको घरमा दुध बन्द। ग्यास दिने व्यक्तिले भन्नुहोस्, म आज ग्यास सप्लाई गर्दिनँ, ग्यास बन्द। ग्रोसरी, गल्लामाल दोकान, अर्को यो किराना पसलवालाले भन्नुहोस्, म आज चामल बेच्दिनँ, दाल बेच्दिनँ, चिनी बेच्दिनँ। सुन्नुहोस्, सबैको घरमा बन्द। अनि फेरि भन्नु के अरे त्यहाँ इन्टरनेटले भन्नुहोस्, म आज इन्टरनेट बन्द गरिदिन्छु। टेलिफोनले भन्यो, आज म टेलिफोन बन्द गर्दिन्छु। रेमिटेन्सले भन्यो, आज म पैसाको लेनदेन गर्दिनँ। प्रिय सुन्नुहोस्, यो सबैले यस्तो निर्णय लियो भने नि प्रिय, सहर एकै दिनमा कोल्लामाल हुन्छ प्रिय। टिचरले काम जब गर्छ, स्टुडेन्ट जब आउँछ, किराना पसलले जब बेच्छ, ग्यास डिलरले दिन्छ, इन्टरनेटले इन्टरनेट सप्लाई गर्छ, दुधवालाले दुध बेच्छ, पानीवालाले पानी सप्लाई गर्छ, तब मात्र प्रिय यो वास्तवमा मान्छेले पैसाको लागि भन्छ, तर पैसाभन्दा माथि वास्तवमा यो मानवताको सेवा हो प्रिय। तर आज धेरै मान्छेले सोच्छन् सामाजिक सेवा मात्र मानवको सेवा हो, अनि पैसा गरेको चाहिँ सेवा होइन। अह प्रिय, परमप्रभुको नजरमा हरेक कुरा सेवा हो, हरेक कुरा सेवा हो प्रिय। सेवामा पैसा हुन्छ, जब मान्छे खुसी हुन्छ नि उनीहरूले तपाईँलाई पैसा दिन्छ। तर सुन्नुहोस्, यदि तपाईँ यो संसारलाई सुन्दर पार्नु चाहनुहुन्छ भने नि परमप्रभुको व्यवसायमा लाग्नुहोस्। उहाँले जे भन्नुहुन्छ मान्नुहोस्, उहाँले जहाँ देखाउनुहुन्छ जानुहोस्, उहाँले जे छोड्नु भन्नुहुन्छ छोड्नुहोस्, उहाँले जे भन्नुहुन्छ नगर नगर्नुहोस्। तब हेर्नुहोस् तपाईँको जिन्दगी फस्टाउँदै जान्छ। अस्ति भर्खर हामी यहाँबाट गयो, तलबाट गाडीमा थियो, अनि त्यहाँ चिहान गाडी रहेछ। अनि चिहान गाडीमा उनीहरूले त्यो सिमेन्टले के के बनाएको रहेछ, यादमा स्मृति गर्दै होला। अनि मेरो मनमा एउटा सोच आयो, यो सहरको मान्छेहरू कतिजना हरेक दिन त्यहाँ गएर चिहान हेर्नु जान्छ? जाँदैन प्रिय। आफ्नो परिवार पनि सायद उसको बर्थडेमा एक दुई खेप जान्छ होला, त्यहाँनिर जानै छोडिदिन्छ। मैले देखेको छु, जब म अध्ययन गर्दाखेरि एकजना केटा मेरो साथी यति रुयो, मैले भने किन रुइस? उसले भन्नुभयो मेरो साथीको त्यो के अरे गोली हानहान गर्दाखेरि गोली लागेर मर्यो भन्यो। अनि उसको त्यो वेदना देखेर मेरो मुटु कस्तो भयो। एकछिनमा म डाइनिङ हल गएको त त्यो रुने साथीले यत्रो यत्रो कुखुराको मासु चपाइरहेको थियो। ए बा, 1.5 घन्टा अगाडि त्यस्तो रुको यो केटा हेर, मेरो साथी मर्यो भनेर, अहिले 1.5 घन्टा पछि यत्रो यत्रो कुखुराको फिला चपाइरहेको छ। त्यो दिनदेखि मेरो मुटुमा दस्तक भयो नि, यो मान्छेको जिन्दगी के रहेछ हेर्नुहोस् त। तपाईँलाई थाहा छ मदर टेरिसाले ठुलो काम गरेको छ कि बिल गेटले? अब मदर टेरिसाको नाम लिन्छन्, उहाँको नाम जे छ, उहाँले प्रिय अब फ्याँकेको बच्चाहरूलाई गर्नुभयो, गरिबलाई सहारा दिनुभयो, प्रेज the Lord, त्यो कुरा हो। तर मजाले तुलना गर्दाखेरि नि मदर टेरिसाले भन्दा पनि बिल गेटको कामबाट धेरै करोडौँ मान्छेको जिन्दगी राम्रो भएको छ। उसले माइक्रोसफ्ट बनाएर हेर्नुहोस् त कति मान्छेको जिन्दगी राम्रो भएको छ। त्यसै कारणले गर्दाखेरि सुन्नुहोस्, परमप्रभुको चाहना के छ भने नि हामी यो संसारमा छौँ, हामीद्वारा संसार बदलेको परमप्रभु चाहनुहुन्छ। यदि तपाईँ बोल्नु सक्नुहुन्छ भने तपाईँको बोलीबाट बदलोस्। यदि तपाईँ आविष्कार गर्नु सक्नुहुन्छ भने तपाईँको आविष्कारबाट बदलोस् प्रिय। यदि तपाईँ साइन्टिस्ट हुनुहुन्छ भने तपाईँले एउटा औषधि बनाए त्यो औषधिले क्यान्सर निको होस् प्रिय। सुन्नुहोस् त, तपाईँले कति ठुलो सेवा पुर्याउँदै हुनुहुन्छ। तर यो चाहिँ उहाँसँग बिजनेस गर्नुपर्छ। उहाँसँग बिजनेस भने चाहिँ के? उहाँको कुरा र उहाँको सोचलाई पक्रेर हिँड्नुपर्छ हामी प्रिय। नत्र त हामी गहिराइमा यो संसारलाई आशिषित बनाउन सक्दैनौँ प्रिय। अब्रामलाई परमप्रभुले डाइरेक्टली भन्नुभएको छ, तँलाई म आशिष दिनेछु, तेरो नामलाई म ठुलो पार्नेछु। जब ख्रीष्ट येशूलाई कलवरी क्रुसबाट उसको लास निकाल्यो नि, कसैको हिम्मत भएन कि त्यो लास माग्नु। तर एउटा धनी व्यक्ति गएर जब एउटा शब्द बोल्यो नि, पिलातुस राजाले ख्रिस्टको शरीर फ्वाट्टै दिइहाल्छ। जब नाम ठुलो हुन्छ नि, त्यति तपाईँको पावर हुन्छ प्रिय। तर यदि तपाईँको नामै छैन भने नि, जति तपाईँले माइक लगाएर कराउनुहोस् न, कसले तपाईँलाई पत्याउँदैन प्रिय। अनि परमप्रभुको जीवनमा यो योजना छ तपाईँको लागि, हाम्रो लागि। हामी उहाँको सोचलाई पक्रेर जब हिँड्छौँ, उहाँको योजनालाई पक्रेर हिँड्छौँ, हाम्रो देश, हाम्रो घरको आइडियोलोजीलाई छाडेर परमप्रभुले जे डिमान्ड गरेको छ त्यो कुरा उहाँले देखाउनु भएको देशमा जब हामी जान्छौँ, हामी आफै फस्टाउँछौँ प्रिय, अनि हाम्रो इन्फ्लुएन्स बढ्छ। कतिजनाले सोच्छन् मलाई ठुलो नोकरी चाहियो, तर हामीलाई ठुलो नोकरी चाहिँदैन प्रिय, हामीलाई ठुलो प्रभाव चाहियो। हिजो भर्खर म आत्मिक बुवासँग कुरा गरिरहेको थिएँ, उहाँले भन्नुभएको छ कतिजना सरकारी जागिरमा पस्यो अरे, अनि सरकारी जागिरमा पसेर पनि उनीहरूको मुटु दुखेको छ अरे। भन्नु चाहेको कुरा, उसले तल्लो दर्जा पायो अनि सबले हेप्यो उसलाई, त्यही कारणले गर्दा त्यो सरकारी जागिरबाट बाहिर निक्लिनु कोसिस गरिरहेछ। तपाईँको प्रभाव यो संसारमा, म तपाईँलाई भन्नु चाहन्छु, सुन्नुहोस् है, व्यापार भनेको के हो? जसको धेरै ग्राहक छ उसको धेरै व्यापार, जसको ग्राहकै छैन उसको नो व्यापार। तपाईँको ग्राहक छ भने मात्रै तपाईँको व्यापार हुन्छ, तर तपाईँको ग्राहकै छैन भने तपाईँले जत्रो पनि दोकान खोल्नुहोस् न, त्यो व्यापारै होइन। अनि त्यसरी नै प्रिय, परमप्रभुकोमा जुन चाहिँ जीवन छ नि, परमप्रभुले चाहेको क्रुस बोकेर हिँड्ने, येशूलाई पछ्याउने, अनि परमप्रभुले राख्नु भएको जुन चाहिँ पास्टरको कुरा मानेर हिँड्ने, अटोमेटिकली म तपाईँलाई भन्न चाहन्छु, आस्ते आस्ते तपाईँको कुराहरू फैलिँदै जान्छ। मद्वारा, सरी, परमप्रभुले भन्नुहुन्छ, तँलाई म ठुलो राष्ट्र बनाउनेछु। Glory to God. म तँलाई आशिष दिनेछु। तपाईँलाई के लाग्छ, जब परमप्रभुले आशिष दिनुहुन्छ भने त्यो चाहिँ परमप्रभुले गुड मर्निङ भनेको, म तँलाई गुड मर्निङ भन्छु भनेको होइन। उहाँको हिब्रू भाषामा आशिषलाई शालोम भन्छ। शालोमको मतलब चाहिँ खालि आत्मामा आशिष होइन, आत्मा, प्राण, शरीर, आर्थिक, व्यापार, परिवार, भविष्य, नाति पलाती, हामी मरेर गएर चौथो पुस्तासम्म नै आशिष बगिराख्ने, त्यसलाई आशिष भन्छ प्रिय। अनि यहाँ भन्छ प्रिय, तेरो नामलाई म प्रख्यात बनाउने छु, तेरो नामलाई प्रख्यात बनाऊ। जसको नाम छैन, जसको प्रभाव छैन, उसले सुसमाचार सुनाउँदा नि कसले पत्याउँदैन। तर जसको नाम छ नि, उसले छिरिक्कै एउटा कुरा भन्नुपर्छ नि, मान्छेले सटटट पत्याउँछ। त्यही कारणले गर्दा प्रभुलाई धन नमाग्नुहोस्, प्रभुलाई प्रभाव माग्नुहोस्। जब तपाईँको प्रभाव हुन्छ नि, धन त आफै आउँछ। आजभन्दा 15 वर्ष अगाडि मेरो गोजीमा त्यति पैसा हुन्थेन। किन? किन मेरो प्रभाव थिएन। आजभन्दा 20 वर्ष अगाडि मैले चाहेको लुगा लगाउन सक्थेन। किन? मेरो प्रभाव थिएन। तर अहिले वर्तमानमा म सक्छु, किनभने मेरो प्रभाव बढेको छ प्रिय, प्रभाव बढेको छ। प्रियजन, तपाईँ चाहनुहुन्छ तपाईँको परिवारको नाम प्रख्यात भएको? के तपाईँ चाहनुहुन्छ तपाईँको नाम संसारभरि गुन्जेको? त्यसमा एउटै कुरा छ, परमप्रभुसँग व्यापार गर्नुहोस् र उहाँसँग हिन्डुल गर्नुहोस्। उहाँले जहाँ हिँडाउनुहुन्छ त्यहाँ हिँड्नुहोस्। उहाँले जुन कुरा देखाउनुहुन्छ त्यो गर्नुहोस्। जहाँ उहाँले डोराउनुहुन्छ डोरिनुहोस्। उहाँले जहाँ रोक्नुहुन्छ रोक्नुहोस्। प्रिय, अब्रामले छोड्यो, हेर्नुहोस् त, मजाले तपाईँले डिल गर्दा पाउनुहुन्छ। थाहा छ अब्रामलाई परिवार छोड किन भनेछ थाहा छ? किन अब्रामको बुवाको नाम चाहिँ तेरा हो, अनि तेरा चाहिँ मूर्ति बनाउने व्यक्ति हो। प्रिय, परमप्रभुले छोड भन्नुभएको छ। तपाईँको पास्टर नियामा मसँग विवाह गर्दाखेरि ऊ सिम्पल थिइन्, अहिले पनि सिम्पलै थिइन्, तर उसको कतिवटा आउटफिट मलाई मन पर्थेन। हाम्रो जब विवाह भयो, आस्ते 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 उसको हेयर स्टाइल, उसको आउटफिट, उसको पर्सनालिटी चेन्ज भयो, किनभने मसँग हिँडेर, मसँग बसेर प्रिय। अनि एक्ज्याक्टली पुरानो कुरा बिति गए। त्यसरी नै जब हामी परमप्रभुलाई पछ्याउँछौँ नि, हाम्रो सोच, हाम्रो आँट हाम्रो मुटु, हाम्रो दृष्टिकोण र हाम्रो भविष्य परिवर्तन हुँदै जान्छ। जहिले पनि पछ्याउनुहोस् उहाँलाई। अनि परमप्रभुलाई पछ्याउनुको मतलब के हो? परमप्रभुको अगुवालाई पछ्याउनु चाहिँ परमप्रभुलाई पछ्याउनु। इजरायलीले मोशालाई पछ्यायो भने कसलाई पछ्यायो? परमप्रभुलाई पछ्यायो। परमप्रभुले राख्नुभएको वचन मान्नु चाहिँ परमप्रभुलाई पछ्याउनु भएको। परमप्रभुको ज्योति ख्रीष्ट येशूबाट बग्यो। अनि ख्रीष्ट येशू पिताको दाहिने हातमा हुनुहुन्छ। अनि उहाँको ज्योति उहाँले पठाएको आफ्नो छोराहरूबाट बग्छ। अनि त्यो छोरालाई जब हेर्नुहुन्छ, फलले चिन्नुहुन्छ, तपाईँको आत्मामा महसुस हुन्छ प्रिय। जसरी मेरो छोरा जेडानले अरूलाई पापा भन्दैन, मलाई नै भन्छ। अरूलाई आमा भन्दैन, उसकै आमालाई भन्छ। एक्ज्याक्टली प्रिय, तपाईँलाई थाहा हुन्छ आत्मामा कसलाई परमप्रभु पठाउनु भएको छ। यो कुरा जब तपाईँले मुटुमा एडजस्ट गर्नुहुन्छ नि, चिन्नुहुन्छ अनि लाग्नुहुन्छ, दिन प्रतिदिन तपाईँको जिन्दगी अर्कै हुन्छ प्रिय। उडौ पुत्र फर्के झैँ हामी फर्किनुपर्छ आफ्नो बुवाको घरमा। उडौ पुत्र फर्के झैँ हामी बुवाको सोचमा फर्किनुपर्छ। उडौ पुत्र फर्के झैँ हाम्रो माथि बुवाको स्वर्गीय पिताको दर्शनमा फर्किनुपर्छ। तब मात्र हामी फर्स्ट आउँछौँ। यो जाति नेपालीको भविष्य एउटै कुरामा अड्केको छ, जसले आँट गरेर परमप्रभुसँग व्यापार गर्छ, जसले आँट गरेर परमप्रभुलाई पछ्याउँछ, ती व्यक्तिले मात्र ठुलो कुरा राख्न सक्नुहुन्छ। नत्र त प्रिय, बन्दै जान्छ, हराउँदै जान्छ, बन्दै जान्छ, हराउँदै जान्छ। तपाईँलाई थाहा छ, 70 वर्षभित्रमा है, कति वर्ष अरे? 70 वर्षभित्रमा नि तपाईँलाई चिन्ने व्यक्ति सबै मरिसकेको हुन्छ। त्यसको तपाईँको नाम पनि हुँदैन संसारमा। तर यदि तपाईँले परमप्रभुलाई पछ्याउनु भयो, उहाँको व्यापारलाई, यस्तो नाम अहिलेसम्म रहन्छ। पावलको अनुहार कस्तो थियो मलाई थाहा छैन, तर आजसम्म पावलको पत्रले प्रभाव गरिरहेको छ। अब्राहम को हुनुहुन्थ्यो, उसको अनुहार कस्तो थियो मलाई थाहा छैन, तर अब्राहम अहिलेसम्म प्रभावशाली छ। तर प्रिय, यदि हामी परमप्रभुको व्यापार, परमप्रभुलाई पछ्याइन, परमप्रभुले देखाएको मार्गमा हामी हिँडेन भने नि, सिम्पली 70 वर्षभित्रमा कसले हामीलाई चिन्दैन प्रिय, किनभने 70 वर्षको अन्तरालमा हामी लगायत हामीलाई चिन्ने व्यक्ति पनि सबै मरिसकेको हुन्छ। आज हाम्रो घर घरमा बाजे बोजूको फोटो हुँदैन, बाजे बोजूको पनि उसको बाजे बोजूको फोटो हुँदैन प्रिय। किन थाहा छ? किन उनीहरूले परमप्रभुको इच्छालाई पछ्याएन। यदि पछ्याएको भए नि प्रिय, हाम्रो फोटोभन्दा उनीहरूको फोटो ठुलो हुन्थ्यो होला हाम्रो घरमा। जिन्दगी एकचोटि छ प्रिय, तपाईँले आजै निर्णय गर्नुहोस्, बेकारमा जीवन नजिउनुहोस्। अब्राहमलाई दिएको जुन चाहिँ ट्याक्स जस्तै त्यो पर्पसलाई क्याच गर्नुहोस् प्रिय। गुलाबको फुल फक्रेर मिठो सुगन्ध दिएर प्रिय परमेश्वरको महिमा गर्छ भने, अनि हामीमा पनि परमप्रभुको योजना छ। त्यो योजना चाहिँ जस्ट गुलाबको फुलले अलिकति मात्र दिन्छ होला, तर हामीद्वारा त परमप्रभुको चाहना पृथ्वीको सबै परिवार आशिषित हुनुपर्छ। सबैजना भने पृथ्वीको सबै परिवार आशिषित हुनेछ। म कोही बेला आफूलाई मूल्याङ्कन गर्छु, मेरो जीवनले कतिजनालाई छुएको छ, सामुएल तामाङको कारण कतिजनाको जीवन राम्रो भएको छ, सामुएल तामाङको कारण कतिजनाको जीवनमा शान्ति आएको छ, सामुएल तामाङको कारणले कतिजना जीवन परिवर्तन भएको छ। म त्यसमा प्रभु येशूलाई धन्यवाद दिन्छु, मैले उहाँको जिन्दगी व्यतीत गरिरहेको छु। हामी गाउँको ज्योति होइनौँ, हामी सहरको ज्योति होइनौँ, हामी संसारको ज्योति हो प्रिय। छेउको साथीलाई भन्नुहोस्, तपाईँ संसारको ज्योति हुनुहुन्छ। त्यसै कारणले प्रिय, पारिवारिक बहाना नबनाउनु। मैले भर्खर बिहा गरेको छु, म आउनु सक्दिनँ। भर्खर मैले 5 हल गोरु किनेको छु, म आउनु सक्दिनँ। मेरो बाउ मरेको छ, मलाई गाड्नु परेको छ, म आउँदिनँ नभन्नुहोस्। झन् त्यति बेला ख्रीष्टले भनेछ, मुर्दालाई मुर्दाले गाडोस् भनेछ। राहेल जस्तो प्रिय, त्यो घरको मूर्तिहरू चोरेर नल्याऊ। हामी याकुब जस्तो गरौँ, त्यो फलाटको रुखमा गाडिदिउँ सबै। त्यो चाहिँ ख्रीष्ट येशूलाई फलाटको रुख जस्तो सम्झिनुहोस्। अनि नयाँ दृष्टिकोण, नयाँ सोच, नयाँ उद्देश्य, नयाँ भविष्य, नयाँ सोचले हिँडौँ, किनभने उहाँको सोच ठुलो छ प्रिय, ठुलो छ।
त्यही कारण उहाँले भन्नुभएको छ, जिन्दगी के खाने, के लगाउने, के पिउने होइन, त्यसको विषयमा अन्य जातिले चिन्ता गर्छ। जिन्दगी भन्दा माथि हो। अनि त्यो चाहिँ के हो? मेरो राज्य धार्मिकता खोजी गर, सबै थोक तिमीलाई थपिनेछ प्रिय, थपिनेछ, थपिनेछ प्रिय, थपिनेछ। मैले भने नि, अपरेसन नरोक्नुहोस्, राम्रो दुख्छ तर राम्रो प्रिय। त्यही कारणले डक्टरले भन्छ, रोग शरीरमा राख्नु हुँदैन है, रोग शरीरमा राख्नै हुँदैन, फालिहाल्नुपर्छ अरे। अनि त्यही कारणले गर्दाखेरि हामीमा जुन चाहिँ रोग छ, जुन चाहिँ पारिवारिक रोग, देशको रोग, सोचाइको रोग, हाम्रो छिमेकीको रोग, त्यो नराम्रो त्यो सोच जुन चाहिँ परमप्रभुको पर्पसमा मिल्दैन, त्यो सोचलाई फालिहाल्नुपर्छ प्रिय, मात्र जिन्दगी हुन्छ। के तपाईँ चाहनुहुन्छ तपाईँको चार पुस्ताले पनि तपाईँको फोटो टालेको? के तपाईँ चाहनुहुन्छ तपाईँको आशिष बगेर चार पुस्तासम्म इम्प्याक्ट गरेको? परमप्रभुको योजनालाई पछ्याउनुहोस्। च्यालेन्जिङ छ प्रिय, तर मजा आउँछ प्रिय। जिन्दगीमा दुःख आएन भने जिन्दगी रमाइलो हुँदैन प्रिय। अरूको भनाइ आएन भने जिन्दगी रमाइलो हुँदैन। जब जब जिन्दगीमा ठुलो चुनौती आउँछ, जब जब जिन्दगीमा ठुलो दुःख आउँछ, जब जब जिन्दगीमा सतावट आउँछ, त्यति बेला कराउँदै भन्नुहोस्, अब चाहिँ योभन्दा ठुलो गवाही हुँदैछ, अब चाहिँ योभन्दा ठुलो गवाही हुँदैछ, अब चाहिँ योभन्दा ठुलो गवाही हुँदैछ भनेर प्रिय। नडराउनुहोस् प्रिय, नडराउनुहोस्। त्यही कारणले बाइबलमा लगभग 365 पल्ट लेखेको छ, नडर, नडर, नडर। अनि एक सालमा 365 पल्टै दिन हुन्छ। अनि त्यसै कारणले बाइबलमा तपाईँले पाउनुहुन्छ, नडर, डराउनु हुँदैन प्रिय। फलानाले के भन्छ, ढिस्काले के भन्छ भए जियो भने तपाईँको जिन्दगी जमेको पानी जस्तो हुन्छ। तर यदि त उहाँलाई हेर्नुहुन्छ, म आँट गर्छु, मान्छेले जेसुकै भनोस्, मेरो बाउले के अरे नमानोस् कि आमाले नमानोस्, हुन्छ। एक जमानामा सुन्नुहोस्, जब मैले घर छोड्दाखेरि कतिजनाको लागि म मूर्ख बनेँ, तर आज उनीहरूको लागि म बाटो भइरहेछु। किनभने सुन्नुहोस्, परमप्रभुको योजना विशाल छ। मेरो प्रिय विश्वासीहरू, के तपाईँ उहाँसँग व्यापार गर्न चाहनुहुन्छ कि तपाईँ छिमेकीसँग व्यापार गर्न चाहनुहुन्छ? के तपाईँ उहाँसँग हिँड्नु चाहनुहुन्छ कि तपाईँ छिमेकीको कुरामा, परिवारको कुरामा हिँड्नु चाहनुहुन्छ?